मानिलिउँ आज तपाईँले एउटा नयाँ घर बनाउँदै हुनुहुन्छ। घरको जग पनि हाल्नुभयो, पर्खाल पनि उठाउनुभयो र छाना पनि बनाउनु भयो, तर एउटा कुरा बाँकी छ, त्यो हो रङ। अब सोच्नुहोस्, नेपालभर हरेक दिन हजारौं पसल, अपार्टमेन्ट, होटल र कार्यालयमा प्रयोग हुने पेन्ट बनाउने कम्पनीको मालिक बन्ने मौका तपाईँलाई आइपिओ मार्फत मिलिरहेको छ। तर प्रश्न के हो भने, के एभरेस्ट कलर वास्तवमै भविष्य बनेको कम्पनी हो कि यो पनि बजारमा आउने धेरै आइपिओ मध्ये एउटा आइपिओ मात्र हो? के यो कम्पनीले भविष्यमा सर्वोत्तम पेन्ट जस्तै ठुलो ब्रान्ड बन्न सक्छ कि ठुलो कम्पनीहरूको भिडमा हराउनेछ? आजको भिडियोमा हामी एभरेस्ट कलर लिमिटेडको सम्पूर्ण विश्लेषण गर्नेछौँ। कम्पनीले के गर्छ, कसरी पैसा कमाउँछ, आइपिओ को पैसा कहाँ प्रयोग गर्नेछ, भविष्यमा यसको ग्रोथ स्टोरी के छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, एक साधारण लगानीकर्ताले यो कम्पनीलाई कसरी हेर्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा म तपाईँलाई एउटा यस्तो कुरा बताउनेछु जुन अधिकांश आइपिओ विश्लेषण भिडियोहरूले कहिले बताउँदैनन्। सन् 2011 को कुरा हो। नेपालमा पेन्ट इन्डस्ट्री आज जस्तो ठुलो थिएन। एसियन पेन्ट्स र बर्जर जस्ता कम्पनीको प्रभाव बढिरहेको थियो। नेपालको निर्माण क्षेत्र भने विस्तार हुँदै थियो। मानिसहरूको जीवनस्तर पनि परिवर्तन हुँदै थियो। घर बनाउनु मात्र पर्याप्त मानिँदैन थियो, घर राम्रो देखिनुपर्छ भन्ने सोच बढ्दै थियो। यही समयमा एउटा कम्पनीले अवसर देख्यो र त्यो कम्पनी थियो एभरेस्ट कलर लिमिटेड। त्यस समय कसैले पनि सोचेको थिएन कि एक दिन यही कम्पनी सार्वजनिक कम्पनी बन्नेछ भनेर र सर्वसाधारणलाई आफ्नो मालिक बनाउनेछ भनेर। तर आज त्यो दिन भने आएको छ। एभरेस्ट कलर वास्तवमा के गर्छ त? धेरै आइपिओ कम्पनीहरू बुझ्न गाह्रो हुन्छन्। कसैले हाइड्रो पावर बनाउँछन्, कसैले फाइनेन्स चलाउँछन्, कसैले इन्भेस्टमेन्ट गर्छन्। तर एभरेस्ट कलरको बिजनेस मोडल निकै सरल छ। कम्पनीले पेन्ट बनाउँछ, तर पेन्ट भनेको केवल एउटा डब्बा रङ मात्र होइन, यो एउटा विशाल उद्योग हो। कम्पनीले interior paint, exterior paint, primer, emulsion, industrial coating, waterproofing products, enamel paint जस्ता उत्पादनहरू कम्पनीले बजारमा ल्याउँछन्। सरल भाषामा भन्नुपर्दा तपाईँको घरको भित्तामा लागेको रङ नै यसको व्यवसाय हो। पेन्ट इन्डस्ट्री किन रोचक छ त? हाइड्रो पावर कम्पनी त बुझियो, ब्याङ्किङ सेक्टर पनि बुझियो, तर पेन्ट इन्डस्ट्री किन? किनकि पेन्ट इन्डस्ट्री प्रत्यक्ष रूपमा देशको विकाससँग जोडिएको हुन्छ। जब देशमा निर्माण बढ्छ, पेन्टको माग बढ्छ। जब अपार्टमेन्ट बढ्छ, पेन्टको माग बढ्छ। जब होटेल खुल्छ, पेन्टको माग बढ्छ। जब कमर्सियल बिल्डिङहरू बन्छ, पेन्टको माग बढ्छ। अर्थात् कन्स्ट्रक्सन ग्रोथ भयो भने पेन्टको डिमान्ड आफै बढ्ने गर्छ। यही कारणले संसारका धेरै सफल पेन्ट कम्पनीहरू दशकौंसम्म बढिरहेको हुन्छन्। एउटा रोचक तथ्य पनि सुनौँ है त। कल्पना गर्नुहोस् कि एउटा घर निर्माण गर्न 50 लाख रुपियाँ लाग्यो। पेन्टमा कति खर्च हुन्छ त? सायद 2 लाख, 3 लाख अथवा अझ त्योभन्दा बढी। तर जब ग्राहक घर बनाउँछ, उसले पेन्टमा सस्तो खोज्दैनन्, उसले राम्रो खोज्छन्, किनकि अन्तिम लुक भनेको पेन्टले नै दिन्छ। यही कारण पेन्ट इन्डस्ट्रीमा ब्रान्डको पावर अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब बुझौँ एभरेस्ट कलरको अवसर कहाँ छ त? अब वास्तविक ग्रोथ स्टोरी सुरु हुन्छ। नेपाल अझै विकासशील देश हो। अर्बनाइजेसन बढिरहेको छ, नयाँ घरहरू बनिरहेका छन्, पुराना घरहरू मर्मत भइरहेका छन्, नगरपालिकाहरू विस्तार भइरहेका छन्, हाई राइज बिल्डिङहरू बढिरहेका छन्। अब यही ट्रेन्ड जारी रह्यो भने पेन्ट इन्डस्ट्रीको डिमान्ड पनि बढ्ने सम्भावना रहन्छ। अब प्रश्न आउँछ, यो डिमान्डबाट एभरेस्ट कलरले कति हिस्सा लिन सक्छ त? त्यही नै लगानीकर्ताले खोज्नुपर्ने प्रश्न हो। अब एभरेस्ट कलरले किन आइपिओ ल्याइएको हो त? अब एभरेस्ट कम्पनीले किन आइपिओ ल्याइएको हो त? धेरै बिगिनर इन्भेस्टर्सहरू एउटा गल्ती गर्छन्। आइपिओ देखेपछि केवल लाग्छ कि लाग्दैन अथवा पर्छ कि पर्दैन भनेर सोध्छन्। तर स्मार्ट इन्भेस्टरले अर्को प्रश्न सोध्छन्, कम्पनीलाई मेरो पैसा किन चाहिएको हो भनेर। कुनै कम्पनीले आइपिओ ल्याउनुको मुख्य कारण नै ग्रोथ क्यापिटल हो। कम्पनी विस्तार गर्न पैसा चाहिन्छ, प्रोडक्सन बढाउन पैसा चाहिन्छ, डिस्ट्रिब्युसन बढाउन पैसा चाहिन्छ, ब्रान्ड प्रमोसन गर्न पैसा चाहिन्छ। आइपिओ भनेको केवल पैसा उठाउने प्रक्रिया होइन, यो ग्रोथको घोषणा पनि हो। अब बुझौँ कम्पिटिसनको वास्तविकता के छ त। अब सकारात्मक कुरा मात्र गरेर हुँदैन, रिस्क पनि बुझ्नुपर्छ, किनकि सेयर मार्केटमा रिस्क नबुझ्ने लगानीकर्ताले धेरै समस्या भोग्नुपर्ने हुन्छ अथवा त्यो लगानीकर्ता धेरै समयसम्म टिक्दैन। पेन्ट इन्डस्ट्रीको सबैभन्दा ठुलो चुनौती हो कम्पिटिसन। आज नेपालमा एसियन पेन्ट, बर्जर, कान्जाई नेरोल्याक, सर्वोत्तम पेन्ट्स जस्ता ठुला नामहरू छन्। यिनीहरूसँग ठुलो मार्केटिङ बजेट छ, ठुलो डिलरसिप नेटवर्क छ, ब्रान्ड रिकग्निसन छ, कस्टमर ट्रस्ट छ। त्यसैले एभरेस्ट कलरको यात्रा सजिलो हुनेवाला छैन। सर्वोत्तम पेन्ट्सबाट के सिक्न सकिन्छ त? केही वर्ष अघि धेरै लगानीकर्ताहरूले पेन्ट इन्डस्ट्रीलाई खासै महत्त्व दिएका थिएनन्, तर सर्वोत्तम पेन्ट्सले देखायो, यदि कम्पनीले ब्रान्ड बनाउन सक्छ भने पेन्ट इन्डस्ट्री पनि आकर्षक बन्न सक्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कुनै कम्पनी अर्को कम्पनी जस्तै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले एभरेस्ट कलरलाई एभरेस्ट कलरकै रूपमा हामीले विश्लेषण गर्नुपर्छ। अब बुझौँ हामी कम्पनीको क्रेडिट रेटिङले के सङ्केत दिन्छ त? कम्पनीलाई केयर एनपी बिबी रेटिङ दिएको छ। अब धेरै मानिसलाई रेटिङको अर्थ थाहा हुँदैन। रेटिङ भनेको कम्पनीको वित्तीय जोखिमको सङ्केत हो।
बीबी रेटिङ भनेको अत्यन्त बलियो पनि होइन, अत्यन्त कमजोर पनि होइन, बीचको अवस्थालाई भनिन्छ। यसले लगानीकर्तालाई एउटा कुरा सम्झाउँछ कि कम्पनीसँग अवसर छ तर जोखिम पनि छ। अब आइपिओ पछिको कम्पनीको भविष्य कस्तो हुन्छ त? मानिलिउँ कि आइपिओ सफल भयो, कम्पनीले पुँजी पनि उठायो, त्यसपछि के त? त्यो नै सबैभन्दा महत्त्वपूर्ण भाग हो, किनकि आइपिओ पछि वास्तविक परीक्षा सुरु हुन्छ। यदि कम्पनीले उत्पादन बढाउन सक्यो, डिस्ट्रिब्युसन बढाउन सक्यो, डिलर नेटवर्क विस्तार गर्न सक्यो, ब्रान्ड अवेरनेस बढाउन सक्यो भने भविष्यमा कम्पनीको बजार हिस्सा बढ्न सक्छ। एउटा कुरा जुन धेरै आइपिओ विश्लेषणमा छुट्छ, धेरै मानिसहरू इपिएस खोज्छन्, पी रेसियो खोज्छन्, बुक भ्यालु खोज्छन्, तर एउटा कुरा छुट्याउँछन्, त्यो हो म्यानेजमेन्ट एक्जिक्युसन। भविष्यमा कम्पनी सफल हुन्छ कि हुँदैन भन्ने कुरा केवल फाइनेन्सियल स्टेटमेन्टले होइन, म्यानेजमेन्टले पनि निर्धारण गर्छ। अब बुझौँ लङ टर्म इन्भेस्टरको दृष्टिकोण। यदि तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने एउटा प्रश्न सोच्नुपर्छ, एउटा प्रश्न सोध्नुपर्छ, नेपालमा आगामी 10 वर्षमा कन्स्ट्रक्सन सेक्टर बढ्छ कि घट्छ भनेर। यदि तपाईँको उत्तर बढ्छ हो भने पेन्ट डिमान्ड पनि बढ्न सक्छ। यदि पेन्टको डिमान्ड बढ्छ भने त्यसबाट एभरेस्ट कलरले कति फाइदा लिन सक्छ भन्ने विश्लेषण गर्नुपर्छ। त्यसै गरी आउनुहोस् हामी सबैभन्दा ठुलो लेसन बुझौँ। म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। आइपिओ भनेको लोटरी होइन, आइपिओ भनेको बिजनेस ओनरसिप हो। जब तपाईँ आइपिओ भर्नुहुन्छ, तपाईँ एउटा टिकट किन्दै हुनुहुन्छ, तपाईँ एउटा व्यवसायको मालिक बन्दै हुनुहुन्छ। त्यसैले प्रश्न यस्तो हुनुपर्छ कि यो आइपिओ 5 वर्षपछि कहाँ पुग्ला, 10 वर्षपछि कहाँ पुग्ला, यसको व्यवसाय टिकाउ छ कि छैन। एभरेस्ट कलर लिमिटेडलाई हेर्दा हामीले केही सकारात्मक पक्ष देख्छौँ। 14 वर्षभन्दा बढी सञ्चालन अनुरोध, वास्तविक म्यानुफ्याक्चरिङ बिजनेस, कन्स्ट्रक्सन सेक्टरसँग प्रत्यक्ष सम्बन्ध, नेपालमा बढ्दो अर्बनाइजेसनबाट सम्भावित लाभ, एक्सपान्सनको अवसर, तर सँगै केही चुनौती पनि छन्। त्यो हो ठुलो प्रतिस्पर्धा, ब्रान्ड बिल्डिङको चुनौती, मार्केट सेयर विस्तारमा दबाब, एक्जिक्युसन रिस्क। अन्तत यो आइपिओ सफल हुन्छ कि हुँदैन भन्ने कुरा लिस्टिङ डेले होइन, कम्पनीले आगामी वर्षहरूमा कस्तो प्रदर्शन गर्छ भन्ने कुराले निर्धारण गर्नेछ। किनकि सेयर मार्केटमा अन्तिम विजेता त्यो होइन जसले आइपिओ पार्छ, अन्तिम विजेता त्यो हो जसले सही व्यवसाय पहिचान गर्छ। र आज एभरेस्ट कलर लिमिटेडको विश्लेषण गर्दा हामीले केवल एउटा आइपिओ मात्र होइन, एउटा व्यवसायको भविष्य पनि हेर्ने प्रयास गर्नुपर्छ। धन्यवाद।